यो भरत कसरी त्यो राज्यको राजा हुन सक्छ? मलाई त ज्ञात थिएन भ्राताश्री। म हजुरको जहिले पनि चरणको दास थिएँ, म हजुरको जहिले पनि भाइ थिएँ भ्राताश्री।
उठ भरत।
तर भ्राताश्री, आज यो हजुरले यो सम्पूर्ण नरक आज मेरो कारणले देख्न हुँदैछ। मलाई माफ गरिदिनुहोस् भ्राताश्री। हुन त म क्षमाको लायक पनि छैन, तर मलाई कुनै राज्यको लोभ छैन भ्राताश्री। मलाई मेरो रामको लोभ छ भ्राताश्री, मलाई मेरो भ्राताश्रीको लोभ छ भ्राताश्री, मलाई माफ गरिदिनुहोस्। भ्राताश्री, म हजुरलाई बिन्ती गरौँ पनि हजुर मान्नुहुन्न। रघुकुलको धर्म पालन गर्नको लागि हजुरले 14 वर्ष वनवास काटेर मात्रै अयोध्या फर्किने प्रण लिनुभएको छ। तपाईँले भनेको अनुसार म हजुरको आज्ञा पनि टाल्न सक्दिनँ नि भ्राताश्री। ठिकै छ भ्राताश्री, यदि हजुर अयोध्या फर्किनुहुन्न भने म हजुरलाई एउटा चिज माग्छु, दिनुहुन्छ?
अरे पागल, यो कस्तो कुरा गरिरहेको छौ? तिम्रो लागि भ्राताश्रीको ज्यान हाजिर छ भने त्यो केही शब्द माग मेरो बाबु।
भ्राताश्री, मलाई हजुरको चरण पादुका दिनुहोस्। मलाई हजुरको चरणमा लाउने चरण पादुका दिनुहोस्।
अरे, जब यति सानो कुराको लागि तिमी, ल ठिक छ।
त्यो चरण पादुका लिएर म त्यो राज्यको राजगद्दीमा हजुरको चरणलाई त्यही आसनमा राखेर म सम्पूर्ण राज्यमा हजुरको आज्ञा अनुसार म राज्यलाई पालन गर्छु। अनि 14 वर्षसम्म म हजुरलाई कुरिरहनेछु भ्राताश्री। तर एउटा बिन्ती छ भ्राताश्री, यो भरतको एउटा बिन्ती छ। यदि 14 वर्षदेखि अलिकति केही समय पनि हजुरले लिनुभयो भने हजुरले यो भरतको प्राण त्याग्नेछ, यो भरतले भ्राताश्री, यो प्राण त्याग्नेछ।
बाबु।
चाँडै गरेर आउनुहोला भ्राताश्री, यो भरत हजुरलाई कुरिरहनेछ।
ल ठिक छ बाबु, म आफ्नोतिर लागेँ, तिमी आफ्नो राज्यतिर लाग है।
म हजुरको प्रतीक्षामा बस्नेछु भ्राताश्री, आज्ञा दिनुहोला, म हजुरको प्रतीक्षामा बस्नेछु।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। मंगल भवन अमंगल हारी, द्रवहु सो दशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
भक्तवत्सल भगवानको। एकैछिनको निम्ति सबैजना बसिदिउँ, एउटा सानो सूचना छ हजुरहरूलाई। सबैजना बसिदिउँ एकैछिन।
हजुर, हामी बीच हामी मनुष्यले त हाम्रो जीवनमा केही पनि परोपकार गरेको छैनौँ, किन्तु यस्तो परोपकार गर्ने महाराजहरू सन्तहरू हुनुहुन्छ। यसै भारत भूमिमा एक सन्त हुनुहुन्छ गुरु गोविन्द देव गिरीजी महाराज, जो चाहिँ अयोध्या राम मन्दिरका कोषाध्यक्ष हुनुहुन्छ। के हुनुहुन्छ? आज उहाँले सत्सङ्कल्प गर्नुभएको छ, सम्पूर्ण भारतमा जति पनि भारतवासीहरू छन् सबैलाई श्री कृष्ण भगवानको त्यो गीताको ज्ञान प्रदान गर्ने सङ्कल्प लिनुभएको छ। र उहाँकै सत्सङ्कल्पमा लर्न गीता नाम गरेको एउटा शिविर चल्छ। हजुर हामी समक्ष यो शिविरलाई चलाउनु हुने व्यक्ति पनि उपस्थित हुनुहुन्छ। एकचोटि हजुर उठिदिने म आज्ञा गर्दछु। जुहीजीलाई एकचोटि उठिदिने आज्ञा गर्दछु। उहाँ हुनुहुन्छ, सबैजनाले हेर्नु त, ताली मारिदिनु एकचोटि। उहाँ हुनुहुन्छ जुही अग्रवालजी र उहाँ हुनुहुन्छ निखिल जुही अग्रवालजी, यही कालेबुङ निवासी हुनुहुन्छ, जो स्वयं गुरु गोविन्द देव गिरीजी महाराजको शिष्य हुनुहुन्छ र आफ्नो गुरुको त्यो सङ्कल्पलाई पूर्ण गर्नको निम्ति उहाँले हजुर हामी सबैलाई गीताको ज्ञान प्रदान गर्नुहुँदैछ। र यो गीताको ज्ञान निःशुल्क छ। के छ? निःशुल्क छ। यस्तो दिव्य सन्तले यत्रो ठुलो सङ्कल्प गर्नुभएको छ निःशुल्कमा भागवत गीताको ज्ञान प्रदान गर्ने। र अझै रोचक विषयमा हजुरहरूलाई बताउँ, यो जुन शिविर छ, गीताको शिविर छ, दिनमा 40 मिनट हुन्छ र यो शिविरमा हाम्रै मातृभूमि नेपालीमा पनि हुँदैछ। हाम्रो मातृभूमि नेपालीमा पनि यो शिविर भइरहेको छ। त्यसैले म हजुरहरूसँग नम्र निवेदन गर्न चाहन्छु, हजुरहरू सबैजनाले आज उहाँ जुहीजीसँग सम्पर्क गरेर दिनमा हजुर जहिले भ्याउनुहुन्छ, बिहान 6 बजीदेखि बेलुकी 2 बजीसम्म है, सायद बेलुकी 7-9 बजीसम्म, बिहान 6 बजीदेखि बेलुकी 9 बजीसम्म जुनै पनि समय हजुरहरू भ्याउनुहुन्छ। जस्तो दिव्य सौभाग्यहरू के हुन्छ भन्नु त? त्यसैले म हजुरहरूलाई आग्रह गर्दछु, यो लर्न गीता भन्ने यो यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यो शिविरमा हजुरहरू अवश्य पनि जोडिनु होला है, अवश्य पनि जोडिनु होला। को को जोडिनुहुन्छ हात उठाउनु त? को को जोडिनुहुन्छ? यति मात्रै? यहाँ कति धेरै उपस्थित छ, यति मात्रै जोडिनुहुन्छ? को को जोडिनुहुन्छ हात उठाउनु त एकचोटि? सबैजना जोडिनुपर्छ है। जुममा 40 मिनटको क्लास हुन्छ, उहाँ स्वयं जुहीजीले गराउनुहुन्छ यो क्लास। 15,000 जना हुनुहुन्छ अरे र आफ्नै नेपाली भाषामा पढाउने गुरुहरू पनि हुनुहुन्छ। त्यसैले सबैजना यो शिविरमा जोडिदिनु होला। म दुई हात जोडेर हजुरहरूलाई निवेदन गर्दछु। जय श्री राम। भक्तवत्सल भगवानको
जय।
राजा रामचन्द्र की, राघवेन्द्र सरकार की
जय हो।
ले जुन निवेदन गर्नुभएको छ यो गीता.कममा जोडिनेको निम्ति यसमा कुनै शुल्क लाग्दैन, केवल हजुरहरूको 40 मिनटको समय मात्रै हामीलाई दिनुपर्छ। यसमा 22 घन्टा, 22 घन्टा यो क्लास चल्छ, अनलाइन क्लास चल्छ। र यो अनलाइन क्लासमा तपाईँ हामीले घरको काम सकेर, बाहिरको काम सकेर फुर्सदिलो समयमा यसलाई हामीले यो समूहमा जोडिएर यो गीताको ज्ञान लिन सक्छौँ हामीले। यिनै सन्देशको साथमा हाम्रो
आरतीको लागि पर्खिदिनु होला।
आरतीको समय हुँदैछ, आरती हामी गर्छौँ। आरती पश्चात मात्रै हजुरहरूले यहाँ आएर आफ्नो श्रद्धा सुमनलाई अर्पण गर्न सक्नुहुनेछ। केही क्षण हजुरहरू हतार नगरिकन बसिदिनु होला है। स्वागत जनाउन चाहन्छौँ र हाम्रा बम किराँत सङ्घका सम्पूर्ण सदस्यहरूलाई हामी आयोजक सर्व पापहरो भव, सर्व पापहरा भव। सद्गुरुदेव भगवान की, राजा रामचन्द्र भगवान की। हजुरहरूलाई एउटा सानो सूचना। प्राचार्य श्रद्धेय गुरुदेव आचार्य श्री तारा पोखरेलज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन म विशेष आग्रह गर्दछु।
Hello, hello, hello.
श्रद्धेय गुरुजी तारा गुरुजीलाई हामी यहाँ माथि मञ्चमा निम्त्याउँछौँ। माफ गर्नुहोला, अहिले मैले हजुरलाई बाटो माथि रोकिएको छ भनेर सन्देश दिएको।
धुमधाम छ त अन्त।
सभासदलाई लु, लु। ए, लु त, लु त, खाइसक्नु आँट्यो। के हुन्छ?
होइन, उयो हाल्ने।
मलाई कागज पनि दिनुहोस् त, चारवटा।
हुन्छ।